नमस्ते साथीहरू, आज हामी यस भिडियोमा कक्षा 12 को युनिट 2 मा रहेको issue of share for cash को पार्ट 3 लिएर आइसकेका छौँ र आज हामी यस भिडियोमा न्युमेरिकल प्रब्लमहरू गर्नेछौँ, जसमा हामी ओल्ड is गोल्डका इक्जाममा आइसकेका र आउन सक्ने क्वेसनहरूको सल्भ गर्नेछौँ है। आउनु सुरु गरौँ। हाम्रो क्वेसन रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, एकमा 2081 सालमा आएको रहेछ है। 2081 सेट बिसी क्वेसन नम्बर 12 मा आएको रहेछ। आउनु सुरुमा हामी क्वेसन पढ्छौँ है। A company issued 5000 shares of rupees 100 each at discount 10%. कम्पनीले 5000 सेयर इस्यु गरेको छ अङ्कित मूल्य 10 मा 10% डिस्काउन्टमा है। अङ्कित मूल्य 100 मा 10% डिस्काउन्टमा। अब हेरौँ है, एप्लिकेसनको 30 पर रुपिज पर सेयर रहेको छ भने एलोटमेन्टको 40 per share, first and final कलको 20 पर सेयर रहेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ, application were receive 7000 shares and allotted were made as under. यहाँ मतलब कम्पनीले 5000 सेयर निष्कासन गरेको थियो तर एप्लिकेसन चाहिँ 7000 सेयर्सको परेको छ र एलोटमेन्ट तल अनुसार रहेको छ। अब यहाँ तीनवटा ग्रुप बनाएर एलोटमेन्ट गरेको रहेछ। यहाँ 2000 एप्लिकेसनमा 2000 एप्लिकेसन नै हाम्रो एलोटमेन्ट भएको छ भने यहाँ 4000 एप्लिकेसनमा 3000 एप्लिकेसन एलोटमेन्ट भएको छ भने 1000 एप्लिकेसनमा पुरै निल मतलब पुरा रिजेक्ट भएको छ भने यहाँ हेर्न सक्नुहुन्छ 2000 र 3000 गरेर 5000 सेयर हाम्रो एलोटमेन्ट भइसकेको छ तर 1000 त पुरा हाम्रो निल भइसकेको छ। तर यहाँ हेर्नुहोस् त 4000 एप्लिकेसन रहेछ तर यहाँ 3000 एप्लिकेसन मतलब 1000 एप्लिकेसन हाम्रो प्रो राता बेसिसमा जान्छ। प्रो राता भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। यदि बुझ्नुहुन्न भने योभन्दा पहिलाको भिडियो तपाईँ हेर्न सक्नुहुन्छ है। ल आउनुहोस् सुरु गरौँ। हिसाब गर्नुभन्दा पहिला हामी यसको एनालाइसिस टेबल बनाउँछौँ है। एनालाइसिस टेबल हामी यहाँ लेख्छौँ share application money received, share application money received, त्यसै गरी number of share allotted, number of share allotted, त्यसपछि money used on application, त्यसपछि एक्सेस मनी, यहाँ हुन्छ excess money transfer, allotment, first and final call, first and final call, लास्टमा रहेको छ हाम्रो रिफन्ड हुन्छ है। यो हाम्रो एनालाइसिस टेबल हुन्छ, एनालाइसिस टेबल। अब हेर त के रहेको छ, 2000 एप्लिकेसन हाम्रो पुरै एलोटमेन्ट भएको छ है। 2000 इन्टु एप्लिकेसनको 30 कति हुन्छ? 7 2 3 6, 60,000। त्यसै गरी अर्को रहेको छ 4000 इन्टु 30 नै हुन्छ है। एप्लिकेसनको हाम्रो 30 नै रहेको छ, त्यसको हुन्छ 4 3 12, 1,20,000। र त्यसै गरी कति रहेको छ हाम्रो 1000, 1000 एप्लिकेसन इन्टु 30 गरेर 30,000। ल अब यहाँ हेर्नुहोस् त, यसमा हाम्रो कतिवटा सेयर एलोटेड भएको छ? 2000 सेयर हैन। यहाँ हेर्न सक्नुहुन्छ 2000। अनि यसमा हाम्रो कति रहेको छ? 3000 सेयर। र यसमा चाहिँ निल छ है, यसमा हाम्रो केही पनि एलोटेड भएको छैन। अब मनी युज इन एप्लिकेसन कति रुपियाँ युज भएको छ भने एप्लिकेसन हो भने 7, यसको 2000 को 2000 नै एलोटेड भएको छ भने यसको पुरै 60,000 नै युज भएको छ भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ 1,20,000 रुपियाँ छ हैन एप्लिकेसन परेको, तर 3000 सेयर्स एलोटेड भएको छ भने 3000 इन्टु 30 गर्दा कति हुन्छ? 90,000 रुपियाँ यसमा मात्र युज भएको छ भने यसमा बाँकी बचेको एक्सेस मनी कति छ भने 1,20,000बाट 90,000 घटाउँदा कति हुन्छ हाम्रो? 30,000। एक्सेस मनी यहाँ केही पनि छैन भने र यहाँ त केही एलोटेड पनि भएको छैन, 30,000 नै हुन्छ है। अब यसपछि क्वेसन पढौँ त, के छ हेर्नु त। It is resolved that the excess amount, मतलब यो excess money amount paid on application is to be adjusted against amount due to on allotment, मतलब बचेको एक्सेस अमाउन्ट एलोटमेन्टमा सार्ने भनेको छ है। त्यसपछि के छ? All money were duly received except, सबै पैसा प्राप्त भयो तर share holder holding 300 share fail to pay calls money. जुन हामीले पहिला कल्स मनीको बारेमा कुरा गरेको थियौँ नि, त्यही मतलब एउटा सेयर होल्डरले 300 सेयर्स होल्ड गरेको छ तर 300 सेयर्सको पैसा अझै दिएको छैन। यो हाम्रो हुन्छ कल्स इन एरियर है। ल के भनेको छ यहाँ, मतलब बचेको एक्सेस मनी एलोटमेन्टमा सार्ने भनेको छ। यसमा यहाँ एलोटमेन्टमा हामी 30,000 सार्छौँ भने यसमा त हाम्रो एउटा पनि एलोटमेन्ट भएको छैन, यो डाइरेक्ट हाम्रो रिफन्डमा जान्छ है। रिफन्डमा 30,000। अब हामी यहाँ टोटल गर्छौँ। टोटल कति रुपियाँको हाम्रो एप्लिकेसन परेको छ र 60,000, 1,20,000 र 30,000 जोड्दा कति हुन्छ? 60 30 90, 90 र 1,20,000, 2,10,000। भने नम्बर अफ सेयर कति एलोटेड भएको छ? 500 share, 500 share. Money use कति भएको छ? मनी युज हाम्रो 1,50,000। एक्सेस मनी 60,000, एलोटमेन्टमा 30,000 र रिफन्ड 30,000। ल यो हाम्रो भयो एनालाइसिस टेबल। अब हामीलाई हिसाब गर्न सजिलो हुन्छ है। अब हामी बनाउँछौँ इन्ट्रिज एप्लिकेसन एलोटमेन्ट र फर्स्ट एन्ड कल। यहाँ हामी लेख्छौँ जर्नल इन्ट्री, हामी फर्मेट बनाउँछौँ।
Date LF debit credit. फर्मेटमा हामी लेख्छौँ date particular LF debit credit है। त्यसपछि हाम्रो के थियो जर्नल इन्ट्रीमा सबभन्दा सुरुमा एप्लिकेसन मनी रिसिभ थियो नि, तर हामी यहाँ लेख्दैनौँ है, डाइरेक्ट हामी इन्ट्री लेख्छौँ। एप्लिकेसन मनी रिसिभको इन्ट्री के थियो हाम्रो? Bank account debit to share application account. हाम्रो यो इन्ट्रीमा अल टाइम इन्ट्री यही नै हुन्छ है, मैले पहिले नै तपाईलाई भनिसकेको छु। कति हुन्छ हेर्नु त, कति कति रुपियाँको एप्लिकेसन हाम्रो आएको छ यहाँ हेर्न सक्नुहुन्छ, 2,10,000, 2,10,000 एप्लिकेसन मनी रिसिभ्ड। नरेसन लेख्ने being share application money received. यसलाई बन्द गर्दैन है। त्यसपछि के हुन्छ, एप्लिकेसन मनी ट्रान्सफर, मतलब share application account debit to, अब सेयर एप्लिकेसनको मनी मतलब 2,10,000 कहाँ कहाँ सार्ने त, मतलब कहाँ कहाँ ट्रान्सफर गर्ने त्यो हामी यहाँ गर्छौँ है। जुन हामी यहाँ ट्रान्सफर गरेछौँ त यहाँ, यहाँ र यहाँ। त्यसै गरी यहाँ पनि हामी लेख्छौँ सेयर क्यापिटल अकाउन्ट। सेयर क्यापिटलमा मतलब मनी युज्ड अन एप्लिकेसन, मतलब टोटल हाम्रो 500 सेयर्स जति हाम्रो 500 सेयर्स इस्यु गरेको थियो त्यही नै हाम्रो सेयर क्यापिटल अकाउन्ट हुन्छ है। कति रुपियाँ हो? 1,50,000, 2,10,000 सार्नु पर्ने हो भने 1,50,000 हामी सेयर एप्लिकेसनमा सार्यौँ। त्यसै गरी टु एक्सेस अमाउन्ट हामीले अलटमेन्टमा कति सारेछौँ? सेयर एलोटमेन्ट अकाउन्ट 30,000। त्यसै गरी टु रिफन्ड कति गरेछौँ हामीले? टु हामी लेख्छौँ यहाँ ब्याङ्क अकाउन्ट 30,000। यहाँ नेरेसन लेख्न सक्नुहुन्छ, being share application money transfer to, यहाँ लेख्न सक्नुहुन्छ transfer to share capital, share allotment र ब्याङ्क अकाउन्ट लेख्नु होला है। त्यसै गरी अब यसपछि हाम्रो के आउँथ्यो? Share allotment, share allotment money due. अब हामी यहाँ लेख्छौँ, अब यहाँ हेर्नुहोस् है के भनेछ, डिस्काउन्ट अन 10%। अब डिस्काउन्ट त हाम्रो एप्लिकेसनमा आउँदैन, यो मैले तपाईँलाई पहिले भनिसकेको छु कि डिस्काउन्ट एप्लिकेसनमा आउँदैन।
मतलब कसमा आउँछ त? डिस्काउन्ट भने हाम्रो एलोटमेन्टमा आउँछ है। एलोटमेन्टमा 10% डिस्काउन्ट, यसको 40को 10% हाम्रो 4 रुपियाँ हुन्छ है। अब यसको हामी इन्ट्री बनाउँछौँ, सेयर एलोटमेन्ट अकाउन्ट डेबिट लेख्ने के discount on issue of share account debit। Discount हाम्रो जहिले पनि डेबिटमै हुन्छ है। ल, सेयर एलोटमेन्ट कति थियो हाम्रो? कति छ? 40, तर डिस्काउन्ट कति छ हाम्रो? 10% भने 40 माइनस 40को 10% हाम्रो 4 हुन्छ भने कति आउँछ यहाँ? 46, 4 नै 36, 36 इन्टु हाम्रो सेयर कति छ? 5000 है। र हामी यहाँ 4 इन्टु 5000 गरेर लेख्छौँ। कति हुन्छ? कति हुन्छ भने हामी क्यालकुलेटर गर्छौँ। 36 इन्टु 5000 गर्दा 1,80,000, 1,80,000 यहाँ आउँछ भने 5 छको 20, 20,000 रुपियाँ यो आउँछ। के हुन्छ? To share capital account, share capital account हाम्रो 2 लाख रुपियाँ आउँछ है। यसको न्यारेसन हाम्रो लेखिदिने, being share allotment money due with discount है। अब हाम्रो एलोटमेन्ट मनी ड्यु भइसकेपछि के हुन्थ्यो? सेयर एलोटमेन्ट मनी रिसिभ्ड है। अब यसको इन्ट्री हाम्रो हुन्छ bank account debit to share allotment account। अब हामीले सेयर एलोटमेन्ट मनी ड्यु गरिसकेपछि सेयर एलोटमेन्ट मनी रिसिभ गर्छौँ है। अब रिसिभ गर्दा हामीले पाउनु सेयर एलोटमेन्टमा पाउने रुपियाँ कति हो? 2 लाख। सेयर क्यापिटल 2 लाख। तर हामीले पहिले नै एप्लिकेसनमा धेरै भइसकेपछि हामीले पहिले नै सेयर एलोटमेन्टमा कति रुपियाँ ट्रान्सफर गरिसकेका छौँ? 30,000। अब हामीले 30,000 पहिले ट्रान्सफर गरिसकेका छौँ भने 30,000 हामी यहाँबाट घटाएर लेख्छौँ है। यो सेयर एप्लिकेसनबाट हामीले ल्याएको हो। यहाँ देख्न सक्नुहुन्छ 30,000। अब यहाँ लेख्ने 2 लाखबाट 30,000 घट्दा 1,70,000 र सेयर एलोटमेन्ट 1,70,000। यहाँ लेख्ने being share application money received है। त्यसै गरी यसपछि हाम्रो के आउँथ्यो? फर्स्ट एन्ड फाइनल कल आउँथ्यो है। First and final call amount due। त्यसको पनि हाम्रो जर्नल इन्ट्री सेयर एलोटमेन्ट जस्तै नै हुन्छ। यहाँ लेख्ने share first and final call account debit। यसको कति हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ 5000 सेयर्स इन्टु कति छ 20को दरले है। कति हुन्छ? 5 दुना 10, 1 0 3 0 1 lakh. To share capital account 1 2 3 4 5। Narration लेखिदिने, being share first and final call money due। हामीले first and final call money पनि ड्यु गऱ्यौँ है। अब यसपछि के हुन्छ? First and final call money received। Receive गर्दा हाम्रो के हुन्छ? Bank account debit. अब यहाँ हेर्नुहोस् है, के भनेछ यहाँ? 300 shares fail to call money, मतलब कल मनीमा 300 सेयर्सको पैसा अझै दिएको छैन है। 300 सेयर्सको पैसा दिएको छैन भने यो हुन्छ हाम्रो कल्स इन एरियर। अब यहाँ लेख्ने हामी calls in arrear account debit है। अब हामीले कल्समा पैसा पाउनु पर्ने कति हो? 1 लाख, 1 2 3 4 5। तर हामीले कति सेयर्सको पैसा पाएको छैनौँ? 300 सेयर्स। 300 सेयर्स इन्टु कल्सको रेट कति छ? 20 रुपियाँ। 20 कति हुन्छ? 3 दुना चाहिँ 60,000। वेट, 3 दुना चाहिँ 6,000 हुन्छ है। 6,000, 3 दुना चाहिँ 6,000, 3 दुना चाहिँ 6,000 हुन्छ भने कति आउँछ हाम्रो? 94,000। अनि कल्स इन एरियर 300 इन्टु 20 गर्दा 6,000। अनि हाम्रो गर्ने to share first and final call account कति हुन्छ? 1 लाख, 2 3 4 5। न्यारेसन लेखिदिने, being share first and final call money received ल यति नै हुन्छ है। अब हामी एन्सर पनि मिलाइहालौँ। Bank account allotment, bank account allotment कति भनेछ? 70,000। खोइ हेरौँ त हामी ब्याङ्क अकाउन्ट एलोटमेन्टको 1,70,000, यो हाम्रो ठिक छ भने first and final call account bank अकाउन्टको 94,000, bank account first and final कलको हाम्रो 94,000, यो पनि हाम्रो ठिक छ। त्यसो भए हाम्रो हिसाब ठिक छ। साथीहरू, आशा छ कि तपाईले यो हिसाब राम्रोसँग बुझ्नुभयो होला र हामी आउने दिनहरूमा अथवा पार्ट 4 मा हामी यही च्याप्टरसँग सम्बन्धित अरू क्वेसनको एन्सर गर्नेछौँ। यदि भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जुड्नको लागि बेल आइकनलाई अन गर्नुहोला, ताकि हाम्रो च्यानलमा अरू च्याप्टरको भिडियो आओस् भने तपाईसँग तुरन्त पुगोस्। हस्त साथीहरू, आजका लागि यति नै। धन्यवाद।